बेसीशहर नगरपालिका वडा नम्बर 6 चनौटेमा रहेको सफल आमा समूहले सरोज_रिमाल_बचाऔं_अभियानलाई साथ दिएका छन्। पहिरोमा परेर जीवन मरणको दोसाँधमा रहेका बेसीशहर नगरपालिका वडा नम्बर 10 राउतथोकका सरोज_रिमाललाई थप उपचारका लागि आमा समूहले आर्थिक सहयोग गरेको हो। आर्थिक तवरबाट सम्पन्न नभए पनि आमा समूहले पहिरोमा परी घाइते भएका रिमाललाई 21,650 रुपियाँ आर्थिक सहयोग गरेको छ। बेसीशहर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य होमबहादुर राउतले सरोज_रिमालको श्रीमती मनिषा रिमाललाई नगद हस्तान्तरण गर्नुभएको हो। वडा सदस्य राउतले छिमेकीलाई गाह्रो अचिलो परेमा एक कप चिया छोडेर भए पनि सहयोग गर्नु नै धर्म भएको बताउनु भएको छ।
आज हामी सरोज_रिमाल_बचाऔं_अभियान कार्यक्रमको सफल आमा समूहले जम्मा पारेको कार्यक्रम रकम सरोज_रिमालको धर्मपत्नी मनिषा रिमाललाई हस्तान्तरण गर्ने कार्यक्रममा आफू प्रमुख अतिथि भएर गर्न पाउँदा म हृदयदेखि नै खुसी छु। कुनै पनि भव्यतव्य भन्ने कुरा बोलाएर र गराएर आउने कुरा होइन, समय अनुकूल वातावरणले गर्दा हुने जाने कुरा हो। तनहुँ जिल्लाको भानु नगरपालिकामा गएको भीषण पहिरोमा परी हाम्रा छिमेकी वडा बेसीशहर नगरपालिका वडा नम्बर 10 का सरोज_रिमाल त्यसमा पर्नु भएको खबरले हामी साह्रै नै मार्मित भएका थियौं। यसै सिलसिलामा आज बेसीशहर नगरपालिका वडा नम्बर 6 चनौटे स्थित सफल आमा समूहले उहाँको स्वास्थ्यको उपचार त स्वास्थ्य लाभको कामना गर्दै आफूले घर दैलो आफूले एक छाक खाजा नखाइकन एक कप चिया नखाइकन यसरी गर्नुभएको सहयोगलाई म सदैव स्मरणीय गर्दछु। र अब भोलिका दिनहरूमा पनि भव्यतव्य भनेको आफूले थाहा नपाइकन हुने कुराहरू हुन्। यस्ता भव्यतव्यमा तपाई हामी सबै मिलेर एउटालाई आफूले सक्दो सहयोग गर्ने हौसलामा जानुहुन्छ भन्ने कुरा पनि म विश्वास दिन चाहन्छु। र अबका अझ यो सफल आमा समूहले गरेको यो कार्यक्रमलाई आफ्नो हृदयदेखि नै धन्यवाद दिँदै र अझ अगाडिका पछाडिका समयलाई पनि तपाईहरुले सक्दो सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै मेरा भनाइहरू पनि यही अन्तिम गर्दछु।
गत असार 18 गते डुम्रे बेसीशहर सडक खण्ड अन्तर्गत पर्ने तुरतुरे नजिकै पहिरोमा परेर घाइते भएको उहाँको श्रीमती मनिषा रिमालले जानकारी दिनुभयो।
असार 18 गते बिहान 5:30 बजेतिर काठमाडौँबाट गाउँको आमाको लास ल्याउँदै गर्ने क्रममा लिन जाँदाखेरि के अरे जाने क्रममा तुरतुरेमा पहिरोमा पर्नु भएको थियो उहाँ चाहिँ। अनि त्यस पहिरोमा परेपछि साथीहरूले उद्धार गरेर तुरतुरेको मेडिकलमा सल्यान पानी गरेर करिब 8 बजेतिर चाहिँ बेसीशहर सामुदायिक हस्पिटलमा लिएर आइयो। त्यसपछि बाट अलिअलि अलि उपचार औषधि उपचार गरेपछि यहाँ नसक्ने कुरा गर्नु भएर काठमाडौँमा ट्रमा सेन्टरमा रिफर गरिदिनु भयो यहाँको हस्पिटलबाट। अनि बाटो नखुल्नको कारणले लैजान नि ढिलै भयो।
गत 3 वर्षअघि स्थापना भएको सफल आमा समूहले बेसीशहर नगरपालिकाको सहयोगमा एउटा भवन समेत बनाइसकेको छ। समाजसेवा सहित सामाजिक गतिविधि तथा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको सफल आमा समूहका पदाधिकारीहरू र स्थानीयले गच्छे अनुसार आर्थिक सहयोग सङ्कलन गरी रिमाललाई सहयोग गरेको समूहका कोषाध्यक्ष श्रीकला घलेले जानकारी दिनुभयो।
जम्मा भएर बस्दाखेरि यस्तो के अरे समस्या हुन्छ, सबैको यस्तो घटना हुन्छ। सबैलाई थोरै धेरै भन्न नि हामीले सक्दैनौँ, थोरै भए पनि सबैले के अरे सबैले गरेर अब सबैलाई यति गर्दाखेरि यति धेरै भएर अहिले हामीले यति गर्दाखेरि उहाँको जीवन उहाँको धेरै राम्रो सफल भयो भने हामीलाई नि धेरै ऊ धर्म ऊ आउँछ।
के अरे अहिले सबै हामी आमा समूह सबै दिदीबहिनी सबै भएर घर घरमा दैलोमा सबै तल गाउँ पम्प खोला अनि तल चनाैटे सबै 2 दिन 3 दिन सबै भएर घुमेर अनि सबै दिदीबहिनी सबै भएर गर्दाखेरि जम्मा अनि बिचरा उहाँ अहिले त्यहाँ हस्पिटलमै छ। अहिले सकेसम्म हामीले जो जसै परे नि हामी सबै नेपाली दिदीबहिनी दाजुभाइ सबै यसरी बसेर टाढाको होस्, म धादिङको, म गोर्खाको, म लमजुङको, म कहाँको भन्नुहुन्न, हामी सबै यस्तो घटना परे आएको हुन्छ। अनि हामीले सबैले सहयोग गर्नुपर्छ। 21,650 रुपियाँ सबैले सहयोग गरिराखेको छ। अनि हामीले सबैले उ गर्दाखेरि उहाँको जीवन राम्रो ऊ हुन्छ भन्ने हामीले सबैले सकेसम्म गर्नुपर्छ। यस्तो भव्य तव्य सबैको माथि हुन सक्छ। भोलि म पर्दैन, उहाँ पर्दैन भन्नु सक्दैन। भोलि आफ्नै त्यो उसले हुने चिज हो, दशाले हुने चिज हो। अहिले।
घरमा साना साना लालाबाला छन्। लालाबालासँग श्रीमती, बिचरा लालाबालाका बुबा अस्पतालको ट्रमा सेन्टरमा जीवन मृत्युसँग सङ्घर्ष गर्दै आफू अस्पतालमा छटपटाइरहनुको पीडा सरोज रिमाललाई छ। हो, सरोज रिमाल जो पहिरोमा पुरिएर पनि बाँच्न सफल भएका छन्। सरोज रिमाल अहिले पुरै बाँचेका त होइनन्, तैपनि अझै मृत्युसँग ट्रमा सेन्टरमा सङ्घर्षशील छन्। सरोज बाँच्नुपर्छ, किनकि श्रीमती र छोराछोरीको भरोसाको केन्द्र अनि बाबुआमाको आशाको केन्द्र हुन् सरोज। हुन त मानिसको जीवन नै सङ्घर्षशील यात्रा हो। सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षभित्र दुःख, पीडा र यातना स्वाभाविक हो। यही दुःख र पीडा अहिले सरोज रिमालको परिवारलाई परेको छ। हुन त अहिले सरोज रिमालको उपचारका लागि सहयोगी हातहरू आउने क्रम जारी छ। यही सहयोगी हातहरूकै गुणले सरोजको उपचार भइरहेको छ। सहयोगी हातहरूप्रति हामी अत्यन्तै सम्मान व्यक्त गर्दछौँ। थप उपचारका लागि अझ सहयोगी हातहरू वृद्धि हुँदै जाओस्। आजको समाचार तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।